सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज मतदानको दिन, निर्वाचनको दिन, यति बेला मतदान पनि सकिएको अवस्था छ। एउटा अनौठो घटना के भएछ भन्दाखेरि बालेन्द्र शाह काठमाडौँमा आफूले मतदान गरेर आफ्नो चाहिँ चुनावी क्षेत्र झापा जाँदै गर्दाखेरि हेलिकप्टर अवतरण नगरिकन फेरि काठमाडौँ फर्काइएछ। यो खास के हो, तपाईँले बुझ्नुभएको चाहिँ के छ यसमा?
ठिकै कुरा गर्नुभयो। ठ्याक्कै अहिले हामी दिउँसोको झन्डै 4 बजेको छ, हामी बातचित गर्दैछौँ। यही भर्खर मतदान गरेर पनि आइयो। म यहाँ नजिकै गोकर्णेश्वरमा मतदान गरेर आउँदैछु र जहाँसम्म आज मतदानको चटारोको कुरा छ, वास्तवमा दुःखको कुरा हो, जसको जुन मतदान केन्द्रमा नामावली हुन्छ त्यही क्षेत्रबाट ऊ उठ्नुपर्ने हो, तर नेपालको निर्वाचन कानुनले त्यसो गर्दैन। अब यो विडम्बना र दुःखको कुरा हो। त्यस्तै गरी अब बालेन्द्र शाह उर्फ बालेन शाह, जो आफूलाई मान वा नमान मैतिर मेहमान शैलीमा आफूलाई भावी प्रधानमन्त्री स्वयं घोषणा गरेका छन् र रासोपाले एउटा स्वयम्भू व्यक्तित्वको रूपमा काहीँ नपाएको व्यक्तित्व, अद्भुत व्यक्तित्वको रूपमा उनको ब्रान्डिङ गरेको छ र उनको अपरिपक्वता भनौँ या अराजकता भनौँ या राज्यको नियम विधि कानुन नमान्ने, मै ठुलो हुँ भन्ने, अलेक्जेन्डर the ग्रेटको जस्तो वा लुईको जस्तो फुइँ लगाउने जुन आदत छ, त्यसबाट आज पनि उनी मुक्त भएनन्। अब काठमाडौँमा मतदान गरेपछि झापा गए। झापा जाँदा त्यहाँ हेलिकप्टर ल्यान्ड गर्ने स्थिति किन भएन भने उनलाई यति पनि कुरा हेक्का रहन्छ, थाहा रहन्छ या थाहा पाएर पनि उनले बुझ पचाए अथवा राज्यका नियम कानुनलाई अटेरी ढङ्गले पालना गरेनन्, टेरेनन् कि निर्वाचन कानुन अनुसार कुनै पनि उम्मेदवार या मतदाता, स्पेसली उम्मेदवारले हेलिकप्टर प्रयोग गर्नु अगाडि निर्वाचन आयोगको अनुमति लिनुपर्छ। आज कुनै पनि साधनहरू प्रयोग गर्न पाइँदैन त्यसरी जथाभावी भन्ने कुरो छर्लङ्गै छ, तर त्यसलाई उल्लङ्घन गरेर उनी त्यहाँ पुगेछन्। परिणामत उनी फेल खाए। त्यति मात्रै होइन, यिनी तपाईँलाई थाहा छ, जब आफ्नो नाम दर्ता गर्न गएका थिए निर्वाचन आयोगमा, उम्मेदवारी दर्ता गर्न गएका थिए, त्यतिखेर यिनको गोजीमा पैसा छैन भन्ने हल्ला चल्यो। पैसै नबोकिकन, दर्ता शुल्क नै नबोकिकन गए र अरूले खोजेर दर्ता गरिदिए भन्ने कुरो पनि आयो। अझ कतिले त मतदाता परिचय पत्र नै नलिकन पनि गए भनेर पनि भन्छन्। भन्ने बित्तिकै
होइन, फारम पनि कहिले अलि भर्दै कि भन्ने हल्ला पनि चलेको थियो।
हो फारम पनि अरूले भर्या हुन सक्छन्। त्यसकारण यिनीहरू भनेको चाहिँ हामी कानुन ऐन नियमभन्दा ठुला बडा, हामी सर्वै सर्वा, हामी सब कुछ भन्ने यिनीहरूको दिमागमा भ्रमको किरो दौडिरहेको छ र बालेन शाहले आज त्यही गरे जुन गर्नै हुँदैन थियो, जुन अशोभनीय छ र मलाई दुःख र खेद पनि छ।
होइन, अब के छ भन्दाखेरि भावी प्रधानमन्त्री भनेर अगाडि सारिएको अवस्था छ होइन। अब यदि भावी प्रधानमन्त्री प्रधानमन्त्री नै बन्नेछन् भने त अब एक दुई दिनमा, केही दिनमा, केही हप्ताभित्रै तपाईँको प्रधानमन्त्री बन्लान् होइन। अब चाहिँ नि भावी प्रधानमन्त्रीको रूपमा हेरेको मान्छे, अगाडि सारिएको मान्छेले यो मतदानको दिन होइन कुनै पनि सवारी साधन अनुमति प्राप्त नभएका सवारी साधन चलाउँदाखेरि अथवा कोही हेलिकप्टर चढ्नु पर्दाखेरि अनुमति लिनुपर्छ भन्ने यति पनि जानकारी नलिएको होइन, अथवा जानकारी नभएको, जानकारी त नहुन सक्छ तर जानकारी लिनुपर्ने थियो। अब कसरी कसको भनौँ न, कस्तो रूपमा बुझ्ने हामीले भावी प्रधानमन्त्रीले यति सानो सानो कुरामा पनि ख्याल नगर्ने अनि यसरी नियम उल्लङ्घन गर्ने, कसरी बुझ्ने हामीले, कसरी?
होइन, पहिलो कुरो त यो रासोपा भन्ने पार्टी कति आलोकाचो छ, कति अपरिपक्व छ, कति नेतृत्वविहीन छ कि उसले एउटा केटाकेटी स्वभावको या अराजक शैलीको या सामान्य राजनीतिक चेतना नभएको, राज्यका ऐन नियम कानुन पालन नगर्ने व्यक्तिलाई भावी प्रधानमन्त्री घोषणा गर्न विवश छ। ऊ कुन शक्ति केन्द्रले उसलाई बाध्य बनायो, उसको नाक रगडायो, उसलाई न्युरीमुन्टी नगरायो? जब हुन त त्यसो त रवि लामिछाने पनि कुनै संसदीय अनुभव प्राप्त व्यक्ति होइनन्, सांसद त दुईचोटि भए, तर उनी पनि हदै हाउडे छन्। कानुन नियम विधि,
होइन, सांसद मात्रै होइन, तपाईँको गृहमन्त्री नै भयो नि, उपप्रधान सहित।
उप प्रधानमन्त्री गृहमन्त्री भए, सांसद भए, तैपनि उनलाई राज्य प्रणाली कसरी चल्छ, कसरी सिस्टममा जानुपर्छ भन्ने कुरोको हेक्का छैन, मात्र स्टन्ट गर्छन्।
होइन, सत्ताको स्वाद चाहिँ चाख्न पाए।
र सत्ताको स्वाद त चाखे, तर राज्य सत्ता सञ्चालन कसरी हुन्छ, यसको विधि के हो, प्रक्रिया के हो, यसमा जिम्मेवारी बोध के हुनुपर्छ, एउटा लिडरसिप कस्तो हुनुपर्छ, लिडरसिपसँग इतिहास चेतना कस्तो हुनुपर्छ, उसँग विश्व राजनीति भू राजनीतिको ज्ञान कति हुनुपर्छ, प्रशासनको कति मसिनो सूचना हुनुपर्छ, उसले स्टन्टभन्दा ज्यादा काम गर्नुपर्छ, स्टन्ट गर्नै हुँदैन भन्ने कुरो त रविलाई पनि थाहा छैन। तर रविभन्दा पनि अराजक र आलो काँचो चाहिँ यो बालेन शाह छन् व्यक्तिगत रूपमा। त्यसकारण
होइन, तपाईँको उनी परिपक्वै हुनुपर्छ भन्ने छैन, बिस्तारै सिक्दै जाने हो। तर होइन, भावी प्रधानमन्त्रीको रूपमा हेरिए पछाडि चाहिँ अलिकति मेच्योरिटी हुनुपर्छ भन्ने हुनुपर्ने हो, होइन?
होइन नि,
किन होइन, मेरो मतलब तपाईँ पनि पहिला सिकेरै आउनुभएको, म पनि सिक्दै आउँदैछु, सिक्दै नै छु, हर कोहीले सिक्दै जाने नै हो। तर अब भर्खर सिकारुलाई नै भावी प्रधानमन्त्रीको रूपमा हेर्नु चाहिँ अलिकति गलत हो, किनभने एउटा टोल चलाए जस्तो, नगरपालिका चलाए जस्तो, होइन, चाहिँ जिल्ला प्रशासन कार्यालय चलाए जस्तो, सिडिओ जस्तो त होइन देश त भन्ने।
यसरी हेर्नुपर्छ। हुने बिरुवाको चिल्लो पात, मर्निङ सोच डे। कोही कोही मान्छेले जिन्दगीभरि सिक्दैनन् वा सिक्न चाहँदैनन् वा सिक्न सक्दैनन्। कोही कोही मान्छे प्रथम स्टेपमै सफल हुन्छन्। जस्तो त्यो म्याच्युरिटी, त्यो जिम्मेवारी बोध, त्यो धैर्यता, त्यो लगनशीलता, त्यो राष्ट्रप्रतिको समर्पण भाव भने वर्षौँ घोटेर पिलाउने चिज पनि होइन होला। त्यो स्वस्फूर्त रूपमा पनि जागरणको रूपमा मान्छेमा आउँछ। तर यिनीहरूमा कस्तो छ भने यिनीहरू राजनीतिक मान्छे होइनन् क्या। 12 वर्ष अब कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्यो, बाङ्गाको बाङ्गै भने जस्तो स्थिति हुनसक्छ यिनीहरूको। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने यिनीहरूमा स्टेट क्राफ्ट भन्छ क्या, राज्य कौशलता छैन, स्टेटमेन्टसिप छैन, लिडरसिप क्वालिटी छैन, पोलिटिकल कल्चर छैन। त्यही भएर होला अब विगतमा बालेनको सल्लाहकार भनेर कहलाएका तर पछिल्लो समय रिफ्ट भएको, दूरी बढेको ओम प्रकाश अर्यालले पनि राजनीतिक संस्कार भएकालाई, राजनीति बुझेकाहरूलाई मात्रै भोट दिनुहोस् है, अपरिपक्व आला काँचालाई नदिनु भनेर सायद बालेनहरूलाई नदिनु भने होला त्यो हो।
ए
उनले, म भिडियो नै तपाईँलाई सुनाइदिन्छु, उनले स्पष्टै रूपमा भनेका छन्। त्यस्तै महानायक राजेश हमालले पनि अब यो अलिकति स्टन्ट गर्नेहरू, नयाँ भनौँदाहरू भनेर फेरि रविलाई सङ्केत गरे हो, रवि बालेन यिनीहरूलाई झुक्किएर तपाईँहरू अमूल्य मतदान नगर्नुहोस् भने होला। र ओम प्रकाश अर्यालको कुरो सुनौँ।
बालेनका कानुनी सल्लाहकार रहेका ओम प्रकाश अर्याल, जसलाई बालेनले नै गृहमन्त्री बनाए, उनको यो कुरा सुन्नुस्।
भोट त्यति यो हुइममा दिने कुरा होइन। भोट राजनीतिक संस्कार भएकालाई नै दिनु होला। राजनीतिक संस्कार नभएको व्यक्तिहरू संसदमा अथवा सरकारमा गयो भने मलाई लाग्छ मुलुकलाई नराम्रो गरी हुन सक्छ, प्रणाली भत्काउन पनि सक्छ।
भनेपछि राजनीतिक संस्कारै चाहिन्छ, भोलि प्रणाली नै ध्वस्त हुन सक्छ भनेर एकदम चिन्ता।
होइन, यो एउटा कुरो जस्तै बजारमा त अहिले किनभने सुन्नु त्योभन्दा अगाडि जोडिहालेँ, जस्तै राति संस्कारको कुरा आउँदाखेरि मार्केटमा अथवा बजारमा के पनि हल्ला छ भन्दाखेरि बालेनसँग राजनीतिक संस्कार भएन, होइन, भिजिटरहरूसँग भेट्न नचाहने, कसैसँग अन्तर्क्रिया नगर्ने, मिडिया फेस नगर्ने, होइन, यो कारणले उनीसँग राजनीतिक संस्कार देखिएन, घुसघुसे मान्छे भन्ने आरोप त लागिरहन्छ नि।
अब महानायक राजेश हमालको पनि हो
त्यो कारणले जसरी अहिले हाम्रो गृहमन्त्री होइन, उहाँले भनेको त्यहाँ मेल खान्छ कि भन्ने अनुमान चाहिँ गर्न सकियो।
गृहमन्त्री अनुमान मजाले गर्न सकिन्छ। सङ्केतै त्यही गरे हो कि हामी त सङ्केत बुझ्न सिपालु छौँ। उहाँले कसलाई लक्षित गरे हो भने यही रवि लामिछाने, बालेन शाह जस्ता हाउडेहरू, अल्लारेहरू, उरन्ठेउलाहरू जसलाई फिल्मी स्टाइलमा स्टन्ट गरेर सत्तामा पुग्नु छ र जेलेन्स्की पथमा हिँड्नु छ। जेलेन्स्कीको नाच त देखिहाल्नु हो, त्यो हर्क साम्पाङजीको एउटा गीतमा पुर्लुङ पुर्लुङ पुर्लुङमा अहिले खुब डिस्को डान्स गरिरहेछन् होइन, त्यो धुन हालेर। भनेको मतलब जो मान्छेसँग न्यूनतम पोलिटिकल कल्चर, राजनीतिक संस्कार छैन, तपाईँको विपक्षीलाई दिने सम्मानमा पनि कमी ल्याउनु हुँदैन। यिनीहरूमा न आत्मसम्मान छ, न विपक्षीलाई दिने सम्मान छ, न डिग्निटी छ, न इतिहास बोध छ। जस्तो कुरा के हुन्छ भने एउटा मानिस महानगरपालिकाको प्रमुख भएको छ, उसले 3 वर्षमा के सिक्यो? उसले सिकेको कुरा यही हो कि राज्यका हरेक नियमहरू तोड्दै जानुपर्छ। एउटा मानिस गृहमन्त्री भयो, उपप्रधानमन्त्री भयो अनि सांसद भयो, उसले के सिक्यो त?
खोच्याङ खोच्याङ गर्दै हिँड्ने, यताको प्लास्टर उता लगाउने, जनता झुक्याउने, यति हो त। जनता रुवाउने, हँसाउने, अहम नाचौँ गाउँ भन्ने काहीँ हुनसक्छ? यस्तो मान्छे can you imagine हाम्रो देशको राज्य सत्ताको प्रमुख हुनसक्छ, सरकारको प्रमुख हुनसक्छ? त्यही भएर बरु मलाई त ओमप्रकाश अर्यालजीको कुरा मार्मिक लाग्यो, ढिलै भए पनि, र महानायक राजेश हमालज्यूको पनि यो कुरा सुनौ त।
हजुर, के भन्नु रहेछ?
यो रविवार भनेको बालेन्द्र भनेर
नयाँ शक्ति भनाउँदाहरूको राजनीतिक अपरिपक्वता र राजनीतिक दूरदर्शिता खासै छर्लङ्गका साथ नेपाली समुदायमा नआइसकेको परिस्थितिमा हामी भोलि चुनावमा जाँदैछौँ। त्यसैले हरेक संवेदनशील नेपाली भोटरको अगाडि एउटा ठुलै चुनौती रहनेछ, किनकि आजको भू राजनीतिक अवस्थामा भोलिका दिनमा यदि नेपालमा राजनीतिक स्थिरता आएन, ऐक्यबद्धता आएन भने मलाई लाग्छ कि नेपालको स्वतन्त्रता र नेपालको सार्वभौमता माथि नै आँच आउन सक्छ।
ठ्याक्कै लाइन त अब हर्क साम्पाङदेखि केपी ओलीज्यूसम्म मिल्यो, किनभने उहाँले पनि भू राजनीतिक संवेदनशीलताको चिन्ता गर्नुभएको छ, राजनीतिक स्थिरताको कुरा गर्नुभएको छ। भन्नासाथ हेर्नु, फिल्मी मान्छे भनेर हुँदैन। महानायक राजेश हमालको हजुरबा डाक्टर केशरजङ रायमाझी कुनै समय कम्युनिस्ट पार्टीको महासचिव, उहाँको बुवा खुद रसियाको लागि राजदूत हुनुहुन्थ्यो चुडाबहादुर हमाल। उहाँ आफै पनि दीक्षित मान्छे हो, रवि लामिछाने बालेन शाह जस्तो हाउडे होइन। त यहाँनिर एउटा कुरा के भने आजै पनि चुनाव जहाँ जहाँ भएको छ तनावहरू त छन् नि। दोलखामा तनाव भयो, झडप जस्तो भयो, ललितपुरमा त्यहाँ जगदीश खरेलको निर्वाचन क्षेत्र अन्तर्गत बुथमा केही लफडा भएको कुराहरू आयो, कुनै ठाउँमा स्थगित भएको हो कि भन्ने धीमा सूचना आएको छ। फेक एक्जिट पोलले मान्छेको दिमाग खराब गरेको छ। सेतो पार्टी लगायतका मिडियामा रासोपाले अलरेडी जित्छ भन्ने एक खालको फेक एक्जिट पोल चलाएर अब त्यो सेतो पार्टीले गर्न खोजेका के र अब अहिले भनौँ न, हर्क साम्पाङज्यूले एउटा चिन्ता गर्नुभएको थियो, सेनाको कब्जामा नियन्त्रणमा मतदान स्थलदेखि मतगणना स्थलसम्म बुथ हुन्छ, त्यो चाहिँ हामी सबैले हेर्न पाउनुपर्छ। अब हेर्न त पाइएन, किनभने सेनाले लान्छ, त्यो कसरी कुनै माइकलालले हेर्न पाउनेवाला छैन। त्यसकारण आज पनि चिन्ता मान्छेलाई भारी गरौँ मनमा चिन्ता के छ भने मतदान राम्रोसँग भएको छ। मलाई थाहा छ सुनसरीमा हर्क साम्पाङ र झापामा केपी शर्मा ओलीज्यूले शानदार जितको नतिजा निकाल्नुहुन्छ यदि सही ढङ्गले बाक्सा सुरक्षित गरेर मतदान स्थलबाट मतगणना स्थलसम्म लगियो भने, साटियो भने नि, अनि असली भोट होइन नक्कली भोट गर्न थालियो भने नि, सौरभले त्यही चिन्ता गरे हो नि त। देशभक्तहरूलाई हराउन सेटिङ गरेर जसरी पनि केही गडबडी गरिँदैछ कि भन्ने गम्भीर आशंका छ, एउटा चिन्ता छ।
एउटा चिन्ता
त्यो चाहिँ मत परिणामले पनि देखाउन सक्छ, किनभने मान्छे टेन्टेटिभ धेरै कुराहरू याद गरेका हुन्छन् होइन। म अघि त्यहाँ मतदान स्थलमा जाँदा मलाई एकजना अपरिचित महानुभावले पुण्य सर चिया खाउँ भन्नुभयो। होइन, म त त्यहाँ भोट हाल्न जानु भयो, अब भोट हालेर खाउँला नि भने, होइन होइन भोट हाल्दै गरौँ, अब चिया भनिसकेको छ खाउँ भन्नुभयो। उहाँले मेरो भिडियो हेरिरहनु हुँदो रहेछ, उहाँ पनि हर्क साम्पाङज्यूको फ्यान हुनुहुँदो रहेछ। अब उहाँले चाहिँ मलाई नढाँटी भन्नुभयो, एक भोट सूर्यलाई एक भोट माटोलाई भन्नुभयो, समानुपातिक चाहिँ माटो जस्तो कुरा गर्नुहुन्थ्यो। त मान्छे फेरि प्रत्यक्षमा चाहिँ जहाँ जित्छ त्यसलाई हालिदिउँ भन्ने पनि मेन्टालिटी हुन्छ, समानुपातिक चाहिँ आफ्नो प्रेमको भोट हुन्छ।
पार्टीलाई समानुपातिक भनेको पार्टीलाई गयो, प्रत्यक्ष भनेको व्यक्तिलाई।
पार्टीमा गयो। समानुपातिक भनेर चाहिँ देशलाई नै एउटा निर्वाचन क्षेत्र बनाएर गरिने मतदान हो। प्रत्यक्ष भनेको पर्टिकुलर क्षेत्र वाइज उम्मेदवार हुन्छ र क्षेत्र वाइज उम्मेदवारमध्ये धेरै उम्मेदवारमध्ये एक उम्मेदवार चुन्ने हो। अब उहाँले त्यही भन्नुहुन्थ्यो कि हेर्नु, मलाई पनि धेरैतिर एउटा कल आयो, उहाँ चाहिँ एउटा कलेजमा पढाउनु हुँदो रहेछ, गडबडी हुन्छ कि क्या हो, डरै मर्नु छ स्थिति भन्नुभयो। अब मान्छेलाई त्यो आशंका छ क्या धेरैलाई।
आशंका। यही बिचमा बिहानै सामाजिक सञ्जालमा एउटा हल्ला फैलियो, एउटा अथवा त्यो केही क्लिपहरू, भिडियो क्लिपहरू आयो, भैँसेपाटी बुथमा अमेरिकन एम्बासीको केही व्यक्तिहरू गाडी लिएर प्रवेश गरे मतदाताभन्दा अगाडि भन्ने केही भिडियो क्लिपहरू देखियो होइन। यो कस्तो हो? अब तपाईँ अलिकति राजनीतिको जानकार पनि, राजनीति बुझ्नु भएको छ।
तपाईँलाई म
जस्तै सुन्नु न, पर्यवेक्षकको रूपमा आउँछन् आउँदैन त्यस्ता कूटनीतिक रूपमा अथवा कूटनैतिक क्षेत्रका अथवा विदेशी हरू पाहुनाहरू होइन, अथवा तपाईँ कुन मनसायले त्यहाँ पसेको हो कि पर्यवेक्षणको रूपमा पसेका हुन् कि, यस्तो नजिर छ कि छैन? अन्य देशमा जस्तै भूराजनीतिक कुराकानी आयो, जस्तै भारतमा चाइनामा चाहिँ निर्वाचन हुँदाखेरि नेपालीहरू त्यहाँ पर्यवेक्षणको रूपमा जान्छ जाँदैनन्, त्यो के छ यस्तो?
होइन, लाओसमा ठ्याक्कै यस्तै घटना घटेको थियो योभन्दा 2 इलेक्सन अगाडि। मलाई आज पनि सम्झना छ, मैले अखबारमा अपडेट गरेको थिएँ। त्यसकारण त्यो निर्वाचन स्थलको निर्वाचन केन्द्रको मतदानै स्थगित भएको थियो। तपाईँलाई म एउटा कुरो भन्छु, जस्तो एउटा स्कुलभित्र मतदानको बुथ राखियो अथवा कुनै केन्द्र छ, बाहिर त उसले हेर्न पायो, तर संवेदनशील ठाउँको भिडियो पनि खिच्न पाइँदैन, अडियो पनि लिन पाउँदैन, हामीले मोबाइल पनि लान पाइँदैन भित्र। विदेशीलाई त बाहिरैबाट उही हेर्ने रमिता हेर्ने बाहेक कुनै छुटै छैन। उनीहरू भित्र जानु भने सरासर हाम्रो सार्वभौमिकता विरुद्धको ठुलो घात हो, अपराध हो। यदि त्यस्तो भएको छ भने त्यो आपत्तिजनक विषय हो।
होइन, सामाजिक सञ्जालमा त्यस्तो भिडियो क्लिप आयो होइन, सत्य तथ्य के हो यसका अझै हामी फ्याक्ट चेक गरौँला होइन।
आयो
अब साँच्चै भित्र पसेको हो कि यो बाहिर अफवाह फैलाइएको हो कि, यदि साँच्चै हो भने पस्न पाउँछ पाउँदैन पर्यवेक्षणको रूपमा अथवा कुन मनसायले पस्यो भन्ने प्रश्न त उठ्ने भयो।
होइन, मैले पनि यो हल्ला सुनेको छु, हावा नचली पात हल्लिएन होला, त्यस्तो भएको होला। किनभने यो ललितपुरको मतदान केन्द्रमा पनि के के गडबडी भएको, अब कहाँ कहाँ गोली नै चल्न खोजेको आदि इत्यादि भन्ने कुरा आएको छ। मूलत अहिलेसम्म शान्तिपूर्ण मतदान नै मान्नुपर्छ होइन, तर अब हामी अन्तर्राष्ट्रिय विशिष्ट भू राजनीतिमा छौँ। अब जनताले भोट त हाले, भोलिदेखिको चिन्ता जिउका त्यौँ छ। तेल कसरी खरिद गर्ने, महँगी होला, हाहाकार होला, यसै पनि निर्वाचनमा अरबौँ खरबौँ रुपियाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा खर्च गर्छन् उम्मेदवारहरू अथवा विभिन्न तत्त्वले। भोलि त्यसको पुर्ताल हाम्रै करबाट गर्छन्, हामीलाई नै महँगी बढाएर ढाड सेक्छन्। त्यसकारण मान्छे डराइरहेछन्। अब जहाँसम्म अहिलेको चुनाव, तपाईँलाई यति चाहिँ भन्छु कि राज्यले चाह्यो भने, सुन्नुहोस् है मेरो कुरो, समग्र राज्य प्रणाली नै यदि रासोपाको फेभरमा छ त्यस्तो देखियो भने, र यो सरकार त अब रासोपाकै हो, हो कि होइन?
हो।
म अनुमान गर्छु हिजोको अभिव्यक्तिबाट कमसेकम महानायक राजेश हमालले रासोपालाई भोट हाल्नुहुन्न, मेरो अनुमान हो। किनभने उहाँले किता क्लियर गर्नुभएको छ, कमसेकम रासोपालाई उहाँले मन पराउनुहुन्न, त्यो क्लियर देखियो। सुशीला कार्कीको सरकारमा पनि उहाँलाई अफर गर्दा नगएको भन्ने कुरै सुनेको थिएँ मैले है। अब उहाँ अलिक देशलाई माया गर्ने, माटोलाई माया गर्ने, देशभक्तिपूर्ण चिन्तन लिएर हिँड्ने, सुझबुझ भएको, पढेलेखेको इमान्दार महानायक हुनुहुन्छ भन्ने कुरो बुझिन्छ। कमसेकम म अनुमान गर्छु राजेश पाल राई वा दयाहाङ जस्ता सचेत मतदाताले पनि रासोपा जस्तो पार्टीलाई मतदान गर्नुहुन्न, हाउडेहरूलाई मन पराउनुहुन्न। अब ओम प्रकाश अर्यालले पनि राजनीतिक संस्कार भएको मान्छे खोज्नुभयो, मतदान त उहाँले पनि गर्नुहुन्छ। अब उहाँको चाहिँ लगभग या त उहाँको श्रीमतीको निकटता हुनाले म अनुमान गर्छु या त तारातिर या पुरानो सम्बन्धको हिसाबले उहाँले सूर्यतिर भोट हाल्न सक्नुहुन्छ, या एक हिसाबले भन्नुपर्दा अब साँच्चै नयाँ नै हो भने त हर्क साम्पाङ पनि ठिकै हो भन्ने निष्कर्षमा पनि पुग्न सक्नुहुन्छ उहाँ। त्यसकारण मलाई जहाँसम्म लाग्छ अहिले जो देखिएको छ, जस्तो राज्य नै पूर्वाग्रही भएर लागिदियो भने, सेनाले नै फलानाले जितोस् भन्ने स्थिति दर्शायो भने नि जरुर हामीले भोट हाल्नु हाल्नु मात्रै हुन्छ, परिणाम अर्कै निस्किन्छ। त कामना गरौँ त्यस्तो नहोस्, भरे मत परिणामले देखाउँछ।
जस्तै नि यो तपाईँले यो कुरा चेक गर्न सक्नुहुन्छ होइन, यो भिडियो हेर्नु भएको छ कि छैन। यो एउटा भिडियो क्लिप आएको छ। यो अब यो त्यही त, यो के साँच्चीकै यो सत्य हो कि यसो?
ल यो फ्याक्ट चेक गरौँ त, भोटरभन्दा अगाडि अनुगमन बुथमा छिरेपछि भन्ने छ।
हाम्रो
ल यहाँ हेरौँ।
नमस्ते, हामी ललितपुर म भैँसीपाटीमा एकैछिन आउँदाखेरिको अहिलेको दृश्य हेर्नुहोस्। यहाँको बुथको उद्घाटन पनि हाम्रो अमेरिकन एम्बेसीद्वारा भएको छ है, अमेरिकन एम्बेसीद्वारा भएको छ होइन त हजुर। यो हाम्रो भन्नुहोस् त।
त्यहाँभित्र जानुभएको छ फर्स्ट अफिसर हो कि को हो जस्तो छ अफिसरहरू। अनि तालीसाली पिटेर अब त्यहाँ उहाँहरू अनुगमन गर्नु भनेर बिहान भोटरभन्दा नि अगाडि आइपुग्नु भएको छ।
हो त सर?
हजुर, अब म पनि पछि आएँ, म ठ्याक्क भएन, तर एमबिसीको गाडी चाहिँ सबभन्दा अगाडि चाहिँ एमबिसीको गाडी नै थियो।
ल हेर्नुहोस्, अब यो चुनाव चाहिँ नेपाली जनताको लागि हो कि यो चाहिँ अमेरिकन एम्बेसी, अमेरिकनको दूतावासले आएर यहाँ प्रशिक्षण पुरै हेरेर चाहिँ हेर्नुहोस् अवलोकन गरेर यो कार्यक्रम गर्ने हो त। यहाँको भोटको सुरुवात पनि अमेरिकन एम्बेसीले न भोट हाल्न पाउँछ न आज चाहिँ अमेरिकन एम्बेसी चाहिँ यसरी आएर बस्न पाउँछ। हेर्नुहोस्, यो भैँसीपाटीमा, भैँसीपाटी कति नम्बर हजुर? यो वडा नम्बर 25।
वडा नम्बर 25।
ल हेर्नुहोस्, बुथको नाम के अरे हजुर?
अब हामी मतदातालाई भन्दा नि अमेरिकन एम्बेसीले बढी चासो रहेछ यो चुनावमा।
के अरे सर?
हामी भोटरले भन्दा नि अमेरिकन एम्बेसीले बढी चासो छ यसमा।
ल हेर्नुहोस्, अमेरिकन एम्बेसीको गाडी।
भित्र गएको
यो बुथको नाम के पर्यो सर?
यो जनउदय ललितपुर महानगरपालिका वडा नम्बर 25 जनउदय मावि।
वडा नम्बर 25। ल हेर्नुहोस्, यो चाहिँ माथिको मान्छेले, नेपाल सरकारले यो हेर्नै पर्ने जरुरी, एकदम जरुरी कुरा पनि आयो। यसरी नेपाली जनतालाई झुकाउने कहिलेसम्म?
अब यो चाहिँ फ्री तिब्बतको लागि करोडौँ डलर फन्डिङ गर्ने बारबरा फाउन्डेसनले मन्त्री बनाएका जगदीश खरेल, जो अनैतिकताका साथ 2 घन्टा अगाडिसम्म हामी त चुनाव गराउने भन्थे, भरे कुदेर रासोपाको घन्टी बजाउन गएर त्यतैबाट टिकट लिए, उनको क्षेत्र हो त्यो भैँसेपाटी भने हो। त्यो स्थलमा अब यहाँनिर रहस्यमय कुरा छ। पब्लिक, आम पब्लिक हो नि उहाँहरू त, आम पब्लिकलाई त मिडियाबाजी गर्नु छैन, झुटो बोल्नु छैन, भ्रम फैलाउनु छैन।
हो हो।
तस्बिर आफै बोलेको छ। अमेरिकन एम्बेसीको गाडी त्यहाँ रोकिएको छ र अमेरिकन एम्बेसीका अफिसर्सहरू भित्र पसेका छन् मतदाताभन्दा अगाडि। यो के हो त? कति कुन हदसम्मको चासो र हस्तक्षेप छ भन्ने
होइन, कतिपय चाहिँ पर्यवेक्षणको रूपमा, पर्यवेक्षकको रूपमा पसेका हुन् आएको
के चासो? सुन्नु न, के चासो त? अमेरिकी एम्बेसी जस्तै नेपालमा दर्जन एम्बेसी छ, सबै एम्बेसी चासो गरेर पस्ने। उनीहरूले गर्ने भने त आफ्नो क्षेत्राधिकार कार्यादेशभित्र हो। उनीहरू डिप्लोमेटिक त हो, डिप्लोमेटिक च्यानलमा भइरहेका छलफलहरूमा यदि निम्तो भयो भने जान सक्छन्। तपाईँको उनीहरूलाई यदि कुनै सांस्कृतिक पर्व जच्यो र निम्ता स्वीकार भयो भने जान सक्छन्। यो त राजनीतिक मिसन हो नि, राजनीतिक
होइन, धाँधली रहित निष्पक्ष हुन्छ हुँदैन त्यो ठाउँ हेर्न गएको होला।
होइन, त्यो जरुरी नै छैन, उहाँहरूको त्यो असाइनमेन्ट नै होइन। निष्पक्ष धाँधली रहित उनीहरूले बनाउन सक्छन् त। भोलि उनीहरूले नेपालमा चुनाव धाँधलीपूर्ण हुँदो रहेछ भन्ने गलत रिपोर्ट बजायो भने नि के गर्नुहुन्छ तपाईँ? अनुगमन भने त प्रतिवेदन दिने होला, त्यो अथोरिटी छ त। हामी दौत्य सम्बन्ध भएको मित्र राष्ट्र अमेरिकासँग कुनै नाजायज दुश्मनी मोल्न चाहँदैनौँ। हाम्रो शत्रु राष्ट्र पनि होइन अमेरिका, हामी मित्र राष्ट्र नै भन्छौँ, विश्वको सर्वशक्तिमान मुलुक हो। तर अमेरिकन एम्बेसीको यत्रो बढी हस्तक्षेप, जबकि तपाईँलाई थाहा छ विश्वकै सबभन्दा सफिस्टिकेटेड दूतावास एम्बेसी मध्ये नेपालको पनि मानिन्छ। नेपालको एम्बेसी खास एम्बेसी हो। साउथ एसियामा यति व्यवस्थित एम्बेसी छैन, भारतमा पनि छैन। भारत जस्तो देशमा, किनभने भारतले त कति कुराहरू सेक्युरिटी प्रोटोकलमा कम्प्रोमाइज गर्दैन नि, हाम्रो त यहाँ बोल्ने कोही छैन। त्यहाँ अमेरिकन एम्बेसीको संवेदनशीलता, बालेनले ठुलो कुरो गरे, अमेरिकी एम्बेसीले सडक मिचेको छ, के उनले त्यहाँ केही गर्न सके त? त्यो पर्खालले भन्नाले कहाँ गर्छन् उनी त अमेरिकन युथ
अनुरोध पनि गरेन के अरे, होइन, हटाउन नसके पनि अनुरोध गरेको भए अर्कै कुरो हुन्थ्यो।
त्यो गर्दैन। अमेरिकन युथ काउन्सिलको मेम्बर जो हुन्, त्यसकारण मलाई जहाँसम्म लाग्छ यो अननेसेसरी हस्तक्षेपको शिकार हामी भएका छौँ र यसको परिणाम भोलि आउँदै गर्ला।
हुन्छ सर, यहाँलाई छोटो मिठो जानकारी र प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.